नमस्ते साथीहरू हैन, स्वागत छ तपाईहरुलाई चाहिँ हैन। आज चाहिँ म विशेष गरी एसएसडब्लुमा हैन तपाईले यदि स्किलको रूपमा चाहिँ फुड सर्भिसको इक्जाम दिइरहनु भएको छ भने चाहिँ तपाईले चाहिँ हैन यसमा चाहिँ आज म के कुरा गर्छु भन्दाखेरि चाहिँ फुड सर्भिसको इक्जाममा चाहिँ हाम्रो टोटल चाहिँ जम्मा 200 मार्कको हुन्छ है। यो चाहिँ तपाईको 2020 को अनुसार हो हैन। अब जसमा चाहिँ तपाईले 80 मिनेट हुन्छ, सबै इक्जामहरू चाहिँ जापानिज ल्याङ्ग्वेजमै आउँछ हैन, तपाईले जापानिजमै दिनुपर्ने हुन्छ। र म चाहिँ आज के कुरा गर्छु भन्दाखेरि चाहिँ यो भिडियोमा तपाईलाई चाहिँ कुन कुन सेक्टरबाट कति कति नम्बरको आउँछ र कुन क्वेसन कति नम्बरको हुन्छ, प्रत्येक क्वेसनहरू चाहिँ फरक फरक नम्बरका हुन्छन् हैन। तपाईको सुरुमा आउने 30वटा नम्बर 100 मार्कको हुन्छ भने बाँकी पछि आउने 15 नम्बर चाहिँ 15वटा क्वेसन चाहिँ तपाईको 100 मार्कको हुन्छ, जम्मा 200 मार्कको हुन्छ है। र जहाँसम्म मलाई लाग्छ फुड सर्भिसमा अहिले पनि 65% नै छ है। तपाईको नर्सिङको चाहिँ तपाईको ल्याङ्ग्वेजको तपाईको 60बाट 80 बढाएको थियो क्यारे, फुड सर्भिस त अहिले पनि 65 नै रहेको छ। जसो कारणले गर्दाखेरि तपाईँले चाहिँ टोटल 200 नम्बरमा चाहिँ करिब 130 नम्बर चाहिँ लिएर आउनुपर्ने हुन्छ। र कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी पढ्दाखेरि चाहिँ हाम्रो टिचरहरूले चाहिँ यो कुरा भन्दैन थियो हैन। तपाईँहरूले पढ्ने इन्स्टिट्युटमा चाहिँ पक्कै पनि भन्छ होला हैन, मलाई जहाँसम्म लाग्छ हैन। यदि तपाईँलाई थाहा छैन र तपाईँले घरैबाट चाहिँ तपाईँले तयारी गर्नु भएको छ भने चाहिँ यो कुराहरू चाहिँ तपाईँले ध्यान दिएको खण्डमा चाहिँ तपाईँले सजिलै मात्रामा चाहिँ तपाईँलाई फुड सर्भिस पास गर्न चाहिँ एकदम सजिलो हुन्छ। हामी चाहिँ जुन इन्स्टिट्युसनमा पढ्थ्यौँ पहिला हैन, त्यतिखेर चाहिँ तपाईँको यो हामीलाई भनेको थिएन यस्तो यस्तो हुन्छ भनेर हैन। त्यसमा चाहिँ तपाईँको 45वटा क्वेसन हुन्छ र 80 मिनटको हुन्छ र त्यसमा चाहिँ तपाईँको 65% ल्याउनु पर्ने भन्ने हुन्छ टोटल। तर कति मार्क्स हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ फेरि रिजल्टमा पनि देखाउँदैन। त्यो कुरा गर्दाखेरि चाहिँ मैले पनि इक्जाम दिँदाखेरि चाहिँ पहिलोचोटि चाहिँ फेल भएको थिएँ हैन। अनि दोस्रोचोटि चाहिँ मेरो एउटा साथीले चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरो चाहिँ उसले मलाई गरिसकेपछि त्यसपछि चाहिँ मलाई एकदम हेल्प भएको थियो है यो कुरामा चाहिँ। अनि कुन सेक्टरबाट कति नम्बर आउँछ र कुन क्वेसनको चाहिँ कति मार्क्स हुन्छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ तपाईँको एउटा कुनै क्वेसनको चाहिँ 3 नम्बर पनि हुन्छ भने एउटै क्वेसनको 8 नम्बर पनि हुन्छ। त्यही 45वटा क्वेसनमध्ये एउटा क्वेसन 3 मार्कको पनि हुन्छ र अर्को क्वेसन चाहिँ 8 मार्कको पनि हुन्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। र त्यसपछि पास हुने भनेको तपाईँको 130 नम्बर ल्याएर हो। र यहाँ लङ क्वेसन र सर्ट क्वेसन भन्ने हुन्छ नि, जुन हामी 9 10 मा पढ्दाखेरि 11 12 मा पढ्दाखेरि त्यस्तो क्वेसनहरू पनि हुन्छ कि। अनि सर्ट क्वेसनको चाहिँ थोरै नम्बर हुन्छ र लङ क्वेसनको चाहिँ धेरै नम्बर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि हामीले यो राम्रोसँग बुझेको खण्डमा चाहिँ यदि तपाईँ इक्जाममा कन्फ्युज हुनुभयो भने पनि तपाईँले चाहिँ लङ क्वेसनहरू चाहिँ कहिले पनि नछोड्नु होला हैन। लङ क्वेसन गरेको खण्डमा चाहिँ पास हुने चान्स चाहिँ एकदम धेरै हुन्छ। अब जो धेरै ट्यालेन्ट छ हैन उहाँहरूलाई चाहिँ एकदम सजिलै छ, तर तपाईँ यदि पास हुनुभएको छैन भने चाहिँ यो ट्रिक पनि तपाईँले चाहिँ अपनाउन सक्नुहुन्छ है। यहाँ चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जम्मा तपाईँको 200 मार्कको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहिला जुन 30वटा क्वेसन हुन्छ त्यो चाहिँ तपाईँको 100 नम्बरको हुन्छ र त्यसपछि जुन बाँकी प्र्याक्टिकल भनेर हामीलाई सोध्छ, प्र्याक्टिकल टेस्ट भनेर सोध्छ र सुरुमा चाहिँ त्यसपछि थ्योरिटिकल टेस्ट भनेर सोध्छ। थ्योरिटिकल टेस्टमा 30वटा क्वेसन आउँछ जुन चाहिँ 100 नम्बरको हुन्छ र त्यसपछि बाँकी 15वटा क्वेसन हुन्छ जुन चाहिँ प्र्याक्टिकल टेस्ट भनेर सोध्छ, नाम मात्र प्र्याक्टिकल हुन्छ, त्यहाँ हामीले एन्सरमा टिक लाउनु पर्ने हुन्छ हैन। त्यो चाहिँ बाँकी 15वटा क्वेसन चाहिँ तपाईँको 100 मार्कको हुन्छ, जम्मा 200 मार्कको हुन्छ। अब सुरुमा चाहिँ अब हामीले कुरा गरौँ हैन 100 नम्बरको क्वेसन जुन हाम्रो 30वटा आउँछ सुरुमा, 1देखि 30वटा आउँछ प्रायः जस्तो हैन। पहिला पहिला त्यसरी नै आउँथ्यो, अहिले चाहिँ कसरी आउँछ मलाई थाहा छैन, तर तपाईँले बुझ्न सक्नुहुन्छ कि यो लङ क्वेसन हो कि सर्ट क्वेसन हो भनेर। किनकि प्र्याक्टिकल क्वेसनहरूमा चाहिँ तपाईँलाई आफैले प्र्याक्टिकल गर्ने टाइपको हुन्छ कि तपाईँको कि त म्याथहरू आएको हुन्छ कि त म्याथहरू दिएको हुन्छ कि त तपाईँलाई यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ भनेर सोधेको खण्डमा तपाईँ बुझ्नु होला कि यो प्र्याक्टिकल हो भनेर सोध्नु होला। अन्त सामान्य चित्र देखाउने यस्तो यो मध्ये कुन होला कुन होला कुन होला भन्ने टाइपको सोध्यो भने चाहिँ बुझ्नु होला कि यो सर्ट क्वेसन हो भनेर। र त्यसमा पनि तपाईँले के बुझ्नुपर्छ भने हाइजिन म्यानेजमेन्ट हुन्छ नि, जुन हाइजिन म्यानेजमेन्ट, हाइजिनबाट चाहिँ तपाईँको 10वटा क्वेसन आउँछ नि, त्यसको एउटाको चाहिँ 4 नम्बर हुन्छ है, 4 नम्बर हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँले 40 नम्बर चाहिँ तपाईँको हाइजिनबाट आउँछ। र त्यसै गरी चाहिँ फुड ड्रिङ्क एन्ड प्रिपेरेसन भन्ने जुन पछाडि हुन्छ, जुन बोताको त्यसपछि आएर ग्युनिकुको जुन पार्ट्सहरू हुन्छ, कुन पार्ट्सबाट के बन्ने भन्ने कुरा, भाँडाकुँडाहरू जति सबै कुराहरू छ नि, अक्रम बक्रम सबै जुन त्यो माछाको पार्ट्सहरू लिएर आएर चक्कुहरू जति पनि छ नि सबैको नामहरू भन्ने भन्ने कुराहरू हुन्छ। जुन 10वटा क्वेसन आउँछ त्यसको चाहिँ जम्मा 3 मार्क्स हुन्छ, एउटा क्वेसनको 3 मार्क्स हुन्छ र 10वटा क्वेसनको 30 नम्बर हुन्छ। र कस्टमर सर्भिस भन्ने कुरो जुन सुरुमै हामीलाई पढाइन्छ होइन, जुन आइसाचुहरू गर्ने, त्यसपछि आएर मेनु सेनु दिने होइन, तपाईँको कसरी welcome गर्ने, कसरी पठाउने, त्यो ह्यान्डल गर्ने, कस्टमरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हुन्छ, जुन 10वटा क्वेसन सोध्छ, त्यो पनि एउटा क्वेसनको चाहिँ 3 नम्बर हुन्छ है। त्यसको कारणले गर्दा जम्मा 30 नम्बर हुन्छ। कस्टमर सर्भिसबाट यति बुझ्नुहोस् कि तपाईँ यदि टोटल तपाईँको फुड सर्भिसमा यदि 10% 100% छ भने कस्टमर सर्भिसबाट 30% आउँछ, फुड ड्रिङ्क एन्ड प्रिपेरेसनबाट 30% आउँछ भने हाइजिनबाट चाहिँ 40% आउँछ है। त्यसो भए हाइजिनको चाहिँ एउटै क्वेसन चाहिँ 4 नम्बरको हुन्छ सर्ट क्वेसन पनि। त्यस कारणले तपाईँ यदि भ्याउनु भएन भने पनि तपाईँले हाइजिन कन्ट्रोलको चाहिँ, हाइजिन म्यानेजमेन्टको चाहिँ, हाइजिन कन्ट्रोल म्यानेजमेन्ट एउटै कुरा हो, हाइजिन म्यानेजमेन्टको चाहिँ तपाईँले चाहिँ त्यो क्वेसन चाहिँ नछोड्नु होला। यदि नभ्याएको खण्डमा, समय नभ्याएको खण्डमा पनि तपाईँले यी कुराहरू चाहिँ नछोड्नु होला होइन। तपाईँ अब एकदम तयारी गर्नुभएको छ, फुल टेस्ट भएको छ भने उहाँहरूलाई त कुनै समस्या भएन होइन। यही कुरामा मेरो कुरामा पनि विश्वास गरेर पढ्न छोड्न चाहिँ होइन कि, तर यदि तपाईँलाई चाहिँ बारम्बार पास गर्न चाहिँ गाह्रो भएको छ भने चाहिँ तपाईँले यो कुराहरू ध्यान दिएको खण्डमा चाहिँ तपाईँलाई सजिलो हुन्छ भन्ने मात्र हो आजको भिडियोको उद्देश्य होइन। तपाईँलाई चाहिँ यो गर्नु भन्ने चाहिँ होइन है, मैले फेरि तपाईँले गर्न चाहिँ सबै नै 45वटामा 45वटै गर्नु होला, राम्रोसँग हेरेरै गर्नु होला होइन। तर कुरामा चाहिँ ध्यान राख्नु होला। हाइजिनमा चाहिँ तपाईँको एउटै क्वेसनको चाहिँ 4 नम्बर हुन्छ होइन, सर्ट क्वेसनको चाहिँ। र त्यसपछि साथीहरू अब दोस्रो नम्बरमा जुन प्र्याक्टिकल टेस्ट भन्ने आउँछ होइन, अब हाम्रो पालामा चाहिँ त्यो के हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ तपाईँको 1 देखि 30सम्म सर्ट आउँथ्यो र त्यसपछि जुन म्याथहरू आउँछ नि, म्याथहरू चाहिँ जहिले पनि लङमा पर्छ है। म्याथहरू अनि त्यो ठुलो चित्र बनाएर एउटा ठुलो डायग्राम जस्तो चित्र बनाएर त्यसमा देखाउँछ क्या, यस्तो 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 भएको अवस्थामा चाहिँ के गर्नुहुन्छ होला भन्ने कुराहरू आउँछ होइन, त्यो चाहिँ लङमा पर्छ है। त्यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँको हाइजिन म्यानेजमेन्टबाट आयो भने जुन 5वटा 15वटा क्वेसन हुन्छ, जुन लास्टमा आउने 30 पछि 45सम्म 15वटा क्वेसन हुन्छ, त्यसमा चाहिँ हाइजिन म्यानेजमेन्टबाट 5वटा सोध्छ, फुड एन्ड प्रिपेरेसनबाट 5वटा सोध्छ, जेनरल कस्टमर सर्भिसबाट 5वटा सोध्छ। भन्दाखेरि त्यसको मार्क्स पनि फरक फरक हुन्छ है। फेरि हाइजिन म्यानेजमेन्ट क्वेसनको एउटै क्वेसनको 8 मार्क हुन्छ है, 8 मार्क्स भनेको 8 पञ्चे 40 मार्कको हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, एउटै क्वेसनको हाइजिन म्यानेजमेन्टको चाहिँ एउटै क्वेसनको चाहिँ 8 मार्क हुन्छ। जुन म्याथ तपाईँलाई हाइजिन म्यानेजमेन्टको म्याथ पढ्यो भने चाहिँ छोड्दै नछोड्नु होला होइन। अनि तपाईँको फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको चाहिँ तपाईँको 5वटा क्वेसन हुन्छ, जुनमा चाहिँ तपाईँको एउटा क्वेसनको 6 मार्क्स हुन्छ। र त्यसै गरी कस्टमर सर्भिसको पनि जुन 5वटा क्वेसन लङ क्वेसन हुन्छ त्यसको चाहिँ एउटैको चाहिँ 6 नम्बर हुन्छ। भने तपाईँले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि जुन हाइजिन म्यानेजमेन्टमा जुन लङ क्वेसन आउँछ त्यो एउटै 8 मार्कको हुन्छ है, जसमा 5वटा क्वेसन गर्नुभयो भने 40 मार्क्स सिधै पाउनुहुन्छ। त्यसपछि फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको पनि जुन 5वटा क्वेसन हुन्छ त्यसमा चाहिँ तपाईँले 30 मार्क्स पाउनुहुन्छ। र त्यसै गरी जेनरल कस्टमर सर्भिसबाट पनि जुन लङ क्वेसन हुन्छ त्यो चाहिँ 5वटा क्वेसनमध्ये चाहिँ तपाईँले 30 नम्बर पाउनुहुन्छ। यसमा म्याथहरू पनि हुन्छ, कतिपय अवस्थामा चाहिँ तपाईँलाई म्याथहरू पनि धेरै सोध्छ होइन। म्याथहरू पनि तपाईँको हाइजिनबाट म्याथ आयो भने बुझ्नु तपाईँको एउटै क्वेसन 8 नम्बरको हो भने बुझ्नु, फुड प्रिपेरेसनबाट आयो भने र कस्टमर सर्भिसबाट म्याथ आयो भने चाहिँ बुझ्नु कि यो दुइटा 6-6 नम्बरको हो भन्ने कुरा बुझ्नु होला होइन। फुड प्रिपेरेसनबाट र कस्टमर सर्भिसबाट नै म्याथ आउँछ होइन, हाइजिनबाट पनि म्याथ आउँछ। आउन चाहिँ म्याथहरूमा चाहिँ म्याथ क्वेसन चाहिँ सजिलै हुन्छ होइन। त्यसमा चाहिँ अब म्याथ तपाईँलाई 11 12 पढ्दा 9 10 पढ्दाखेरि म्याथ सजिलो लाग्छ भने सजिलै हुन्छ, अब म्याथ गाह्रो लाग्छ भने गाह्रै हुन्छ। अब कति चाहिँ एकदम दिमाग चाट्ने टाइपको पनि म्याथहरू हुन्छ होइन। तर तपाईँलाई यदि 11 12मा तपाईँ हल्का ट्यालेन्ट हुनुहुन्छ म्याथमा भने चाहिँ खासै गाह्रो हुँदैन। अब कुनै बेला चाहिँ क्वेसनै नबुझेर पनि त्यो हिसाब बुझ्दैन। मेन चाहिँ पहिला क्वेसनै हेर्नु होला, क्वेसन चाहिँ एकदम खतरा तरिकाले हेर्नु होला होइन। जिएफटी भन्दा सजिलै हुन्छ स्किल टेस्ट चाहिँ, जहाँसम्म मेरो विचारमा चाहिँ होइन। जिएफटी बरु गाह्रो लाग्यो मलाई चाहिँ यो फुड सर्भिस भन्दा चाहिँ। फुड सर्भिसमा चाहिँ तपाईँले यो टेक्निकल कुराहरू हल्का थाहा पाउनुभयो भने चाहिँ खासै त्यस्तो केही गाह्रो चाहिँ हुँदैन। र जहाँसम्म मैले यो भनिहालेँ, यो नम्बरको गेम छ नि, नम्बरको गेम पनि ठुलो गेम हुन्छ तपाईँको। सुरुमा आउने 30वटा क्वेसन 100 मार्कको हुन्छ, त्यसपछि आउने जुन 15वटा क्वेसन 100 मार्कको हुन्छ, टोटल मिलाएर 200 नम्बर हुन्छ। र 200 नम्बरमा चाहिँ तपाईँले 130 नम्बर लिएर आउनुपर्ने हो, टोटलमा चाहिँ 65% लिएर आउनुपर्ने हो।
टोटलमा 65% लिएर आउनु है, जताबाट ल्याए पनि हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि लङ लङ क्वेसन मात्र गर्नुभयो भने पनि तपाईँको 15 क्वेसन मात्र मिल्यो भने पनि तपाईँको 100 नम्बर आउँछ, बुझ्नुहोस्। उताको 30वटा क्वेसन मिल्यो भने जम्मा 100 नम्बर आउँछ भन्ने कुरो तपाईँले चाहिँ यहाँबाट चाहिँ ध्यान दिनुपर्ने यही कुराहरू चाहिँ हुन्छन् है। यो कुराहरू चाहिँ तपाईँलाई इन्स्टिट्युसनमा पढ्दाखेरि चाहिँ यो पहिला चाहिँ यही सिस्टम थियो होइन, अहिले पनि यो सिस्टम छ कि छैन तपाईँले चाहिँ त्यो आफू पढाउने टिचरलाई सोध्नु होला एकचोटि होइन। यो चाहिँ फेरि मैले बनाएको होला भनेर तपाईँले सोच्नु भयो होला, यो चाहिँ मैले बनाएको होइन है। यो चाहिँ तपाईँको पास मार्क 65 मार्क हुन्छ। यो टेक्स्ट बुकहरू चाहिँ यो चाहिँ तपाईँको जापान फाउन्डेसनले नै बनाएको हो है। जापान फाउन्डेसनको वेबसाइटबाटै मैले यो डाउनलोड गरेको हो। जापान फाउन्डेसनले नै फुड सर्भिसमा यस्तो यस्तो हुन्छ भन्ने कुरो हो। तर यो चाहिँ अप्रिल 2020 को है, अहिले पनि सायद चेन्ज चाहिँ भएको छैन होला, मोडल क्वेसनहरू त्यही नै सोध्छ होइन। यो अनुसार चाहिँ मैले तपाईँलाई चाहिँ जानकारी चाहिँ तपाईँलाई दिएको है। यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ food service and skill proficiency test information on the test held in Japan application from April 2020, the organization of technical skill assessment of foreign worker in the food industry भन्ने कुरो यसले चाहिँ यो चाहिँ बनाएको छ होइन। त्यसैबाट चाहिँ मैले यो यसमा कति फी लाग्छ होइन, पास मार्कहरू के के छ भन्ने कुराहरू रहेका छन्, थुप्रो कुराहरू रहेको थियो। यसमा चाहिँ मैले जम्मा तपाईँको चाहिँ नम्बर स्ट्रक्चर, जुन टेस्ट नम्बर कति हुन्छ, टेस्ट फर्मेट कति हुन्छ र त्यसमा नम्बर कति आउँछ भन्ने कुरोहरू चाहिँ मैले तपाईँलाई बताएको थिएँ। यो कुराहरू चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने फुड सर्भिस चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। लङ क्वेसन जहिले पनि याद गर्नु होला। हाइजिनबाट 8 नम्बरको आउँछ ठुलो क्वेसन, र त्यसै गरी चाहिँ अरू चाहिँ 6-6 नम्बरको हुन्छ भने सर्ट क्वेसन चाहिँ जहिले पनि हाइजिनबाट 4 नम्बरको हुन्छ भने बाँकी अरूबाट चाहिँ 3-3 नम्बरको हुन्छ। यी कुराहरू चाहिँ रहेको थियो होइन। यो कुरा चाहिँ मैले चाहिँ तपाईँलाई यति टेक्निकल कुराहरू चाहिँ भनिदिएको है साथीहरू। यो कुरो चाहिँ तपाईँले आफ्नो टिचरसँग पनि सोध्नु होला होइन, साथीभाइहरूलाई पनि भन्नु होला, र कुनै पनि जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नु होला होइन। तपाईँले चाहिँ अहिलेसम्म फुड सर्भिस कतिचोटि दिइसक्नुभयो वा दिने प्लान गरिरहनु भएको छ अवश्य कमेन्ट गर्नु होला होइन। मैले चाहिँ यो दोस्रोचोटि चाहिँ मैले यही पढेर गएको थिएँ होइन। मलाई चाहिँ खासै पढ्न मन लाग्दैन थियो त्यति, अनि पढ्न मन नलाग्ने कारणले गर्दाखेरि चाहिँ कटाउन गाह्रो भएको थियो पहिलोचोटि। अनि दोस्रोचोटि साथीले चाहिँ मलाई यस्तो देखाइदिएको थियो होइन। अनि मलाई म्याथ चाहिँ फेरि एकदम सजिलो लागेको थियो, अनि मैले चाहिँ म्याथहरू चाहिँ खुइकी खुइ बनाइदिएको थिएँ। अनि लङ क्वेसन नै गरेको थिएँ कि मैले धेरै लङ क्वेसनहरू गरेको थिएँ। अनि अगाडिको सर्ट क्वेसनहरू चाहिँ एकदम तपाईँको त्यो कति एकदम बिग्रिएको थियो कि, बिग्रिएको बिग्रेको बिग्रे भयो कि। अनि 80 नम्बर त 80 मिनट त थियो, तर हेर्दा हेर्दै सक्यो कि म्याथ बनाउँदा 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 होइन। म्याथमा त फेरि तपाईँको धेरै रफ चाहिन्छ नि त, अनि त्यो कुनै बेला यस्तो गाह्रो एउटा म्याथ परिदिन्छ कि 4-5वटा म्याथमा प्रायः जस्तो सजिलो म्याथ हुन्छ है कुनै कुनै चाहिँ, अनि कुनै कुनै चाहिँ एउटा म्याथ चाहिँ अलिक कन्फ्युजन टाइपको बनाइन्छ कि पोइन्टमा पनि आउँछ होइन। त्यो चाहिँ तपाईँले हिसाब गर्दाखेरि होइन लोकसेवा टाइपको पनि हुन्छ है कुनै कुनै चाहिँ फेरि। अनि त्यो चाहिँ एक्सको भ्यालु निकालेर निकाल्नुपर्ने टाइपको पनि हुन्छ कि, अनि त्यो चाहिँ अलिक झ्याउ लाग्दो टाइपको पनि हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यही कुराहरू बुझेर चाहिँ मलाई पास गर्न चाहिँ सजिलो भएको थियो होइन। अनि तपाईँहरू चाहिँ अब कहिले इक्जाम दिँदै हुनुहुन्छ होइन, फर्म भर्ने के के कोसिस गरिरहनु भएको छ होइन, अवश्य कमेन्ट गर्नु होला होइन। फुड सर्भिसको बारेमा सबैलाई बेस्ट अफ लक होइन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद है।